दर्शकबिन, भोलि बिहिबारबाट प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित फिल्म फर्की फर्कीको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शनमा आउँदैछ, सो काउन्ट र यो फिल्मले पहिलो दिन बक्स अफिसमा कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोलि बिहिबार बुद्ध जयन्तीको अवसर पारेर प्रदर्शनमा आउन लागेको चलचित्र फर्की फर्कीले देशभरका मल्टिप्लेक्सदेखि सिंगल स्क्रिनसम्म राम्रो सोच पाएको छ। यो सिनेमाले देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा 61 सोच पाएको छ। क्युएफएक्सले राजधानीमा 28 सोच र मोफसलमा 33 सोच दिएको छ। देशकै दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले आफ्ना तीनवटा चेनमा 15 सोच दिएको छ। यस्तै वान सिनेमासले नयाँ बानेश्वर र कालीमाटीमा गरी 10 सोच, बिग मुभिजले 5 सोच, पिएसआर मुभिजले 5 सोच, एफक्यू सिनेमासले 7 सोच उपलब्ध गराएको छ। यस्तै यो सिनेमाले देशभरका सिनेमा हलमा करिब 200 आसपासको सोच पाएको छ। सिनेमाले आक्रामक टिकट बुकिङ गरेको खण्डमा उच्च ओपनिङ गर्ने अपेक्षा गरिएको छ। सिनेमाको सार्वजनिक ट्रेलर, गीत र पोस्टरले पाएको हाइपले सुरुवात उच्च हुने देखिएको छ। पोस्टर प्रोडक्सनमा फर्की फर्की हेरेपछि निर्माता तथा निर्देशक निश्चल बस्नेतले अनमोल केसीको तारिफ गरेका छन्। उनले भनेका छन्, चलचित्र फर्कि फर्कि अनमोल केसीको करियरकै राम्रो फिल्म बनेको बताएका छन् र सिनेमाले उपत्यका बाहिर पोखरा, धरान, बिर्तामोड, दमक लगायतका हलहरूमा पनि उच्च सोच पाएको छ। रोहित अधिकारी फिल्म्सको प्रस्तुतिमा ओएसआर डिजिटलको सहकार्य रहेको फिल्मको एडभान्स बुकिङ एकदमै राम्रो भइरहेको छ। सुयोग गुरुङको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमामा अनमोल केसी र जसिता गुरुङका अलावा कृष्ण मल्ल, निर्मल शर्मा, रवि काफ्ले, समृद्धि अर्याल लगायतको पनि अभिनय रहेको छ। सिनेमामा अभिनेता सलोन बस्नेत विशेष भूमिकामा देखिएका छन्। रोहित अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमाका निर्माता ओम प्रकाश अग्रवाल र रोहित अधिकारी हुन्। सिनेमाका सहनिर्माता मनोज ओली र रामु न्यौपाने हुन् भने मोती कार्की र अनिरुद्ध गिरी कार्यकारी निर्माताका रूपमा रहेका छन्। यो सिनेमामा नरेन्द्र मौलीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोम भद्राचार्य र नरेन लिम्बूको सङ्गीत तथा अष्ट महर्जनको द्वन्द्व निर्देशन रहेको छ। र अनमोल केसीको स्टारडम, ट्रेलर र गीत सङ्गीतले बढाएको हाइप अनि अग्रिम टिकट बुकिङलाई हेर्दा पहिलो दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 1.5 देखि 2 करोड हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ र वर्ड अफ माउथ पोजिटिभ आएको खण्डमा यो फिल्मले बक्स अफिसमा तहल्का मचाउने देखिएको छ। दर्शकबिन, तपाईँहरूले चलचित्र फर्की फर्की हेर्नको लागि टिकट बुकिङ गर्नुभयो कि नै अनि यो फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बस्नु भएको छ त कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।